कहिलेकाहीँ जीवनमा कुनै व्यक्ति हाम्रो अगाडि झुक्छ, उसले केही माग्छ, सहयोगको अपेक्षा गर्छ वा केवल एउटा सहारा खोजिरहेको हुन्छ। त्यो क्षणमा उसको अवस्था देखेर उसलाई कमजोर ठान्नु हुँदैन, किनकि झुक्नु र हार्नु एउटै कुरा होइन। कहिलेकाहीँ मानिस परिस्थितिलाई बुझेर झुक्छ, तर उसको आत्मसम्मान कहिले समाप्त हुँदैन। आज तपाईँ बलियो अवस्थामा हुनुहुन्छ होला, आज तपाईँले कसैलाई सहजै सहयोग गर्नु सक्नुहुन्छ होला, तर जीवनको यात्रा सधैँ एउटै दिशामा रहँदैन। आज जसलाई तपाईँको सहारा आवश्यक छ, भोलि त्यही व्यक्ति तपाईँको सहारा बन्न सक्छ। त्यसैले कसैले तपाईँलाई एकपटक केही माग्यो भन्दैमा उसलाई बेवास्ता गर्नु हुँदैन। उसको त्यो क्षणलाई आधार बनाएर उसको सम्पूर्ण व्यक्तित्वको मूल्याङ्कन गर्न उचित हुँदैन। हाम्रो प्राय मानिसको एक कमजोर क्षण हेरेर उसको मूल्य निर्धारण गर्छौँ, तर हामीलाई उसको पछाडिको सङ्घर्ष थाहा हुँदैन। उसले कति रात मौनतामा बिताएको छ, कति चोट सहेर पनि मुस्काइरहेको छ र भित्रबाट कति हर्ट छ हामीलाई थाहा हुँदैन। एउटा सरल उदाहरण सम्झिनुहोस्। बोटको हाँगा हावाले झुकेको देखेर त्यसलाई कमजोर ठान्नु हुँदैन। हावा रोकेपछि त्यही हाँगा फेरि सिधा भएर उभिन्छ। मानिस पनि त्यस्तै हो। आज झुकेको हुन सक्छ, तर भोलि अझ मजबुत भएर उभिन सक्छ। त्यसैले कसैको बाध्यतामाथि उपहास गर्न हुँदैन, कसैको मौनतालाई कमजोरी ठान्नु हुँदैन र कसैले तपाईँको अगाडि हात फैलायो भन्दैमा उसको सम्मान घटाउने अधिकार कसैलाई हुँदैन, किनकि समयले कहिले कसलाई कहाँ पुर्याउँछ भन्ने कुरा कसैलाई थाहा हुँदैन। आज तपाईँको पालो हुन सक्छ, भोलि उसको पालो हुन सक्छ। आज उसले तपाईँलाई खोजिरहेको हुन सक्छ, भोलि तपाईँले उसलाई खोज्नु पर्ने अवस्था आउन सक्छ। त्यसैले मानिसलाई उसको कमजोर क्षणले होइन, उसको सम्पूर्ण यात्राले मूल्याङ्कन गर्नुहोस्। कसैलाई सानो नठान्नुहोस्, कसैलाई बेवास्ता नगर्नुहोस्, किनकि जीवनमा मानिसभन्दा ठुलो शक्ति समय हो र समय परिवर्तन हुन एक क्षण मात्र पर्याप्त हुन्छ। धन्यवाद।